क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
रेडियो राजधानी 100.6 मेगाहर्जको दैनिक संवादको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। तपाईसँग उपस्थित छु म प्रताप शर्मा। हामीले सामाजिक, आर्थिक, राजनैतिक र समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ र समाजमा घटिरहेका विभिन्न घटनाहरूमा आधारित रहेर हामीले बहस गर्ने गर्दछौँ। र आजको संवादमा र बहसमा नेपाली काङ्ग्रेस पर्वत र काठमाडौँ को सम्पर्क समितिका सभापति हामी सामु हुनुहुन्छ र उहाँ हुनुहुन्छ ओम शर्मा चापागाई। ओम सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रताप भाइ।
अहिलेको राजनीति जुन एउटा खालको अराजकता, अक्रमण्यता र दिशाहीनताबाट अगाडि बढिरहेको छ, त्योमा चाहिँ काङ्ग्रेसको भूमिका के रहन्छ, त्यसरी सुरु गर्न चाहेँ।
धन्यवाद। काङ्ग्रेस आफैमा ऐतिहासिक पृष्ठभूमिमा जन्मेको, ऐतिहासिक पृष्ठभूमि बोकेको र मुलुक रूपान्तरणमा चाहिँ ऐतिहासिक भूमिका खेलेको पार्टी हो। जगजाहेर छ। काङ्ग्रेसको बारेमा त्यति भनिरहनु नपर्ला। अब वर्तमान सन्दर्भमा भन्नुपर्दा काङ्ग्रेसका सामु दुई तिनवटा प्रमुख दायित्व छन्। प्रथम दायित्व त कुरो के हो भन्दाखेरिमा मुलुक अहिले चाहिँ सङ्घीयताको कार्यान्वयनको चरणमा छ। सङ्घीयताको कार्यान्वयनको चरणमा कतै सङ्घीयता अथवा यो परिवर्तन माथि चोट लाग्ने हो कि भन्ने किसिमको अहिले परिदृश्यहरू देखिएका छन्। त्यसोसले त्यसलाई सूक्ष्म आकलन गरेर, त्यसलाई सूक्ष्म विश्लेषण गरेर, त्यसपछि समय र परिस्थिति अनुसार त्यसलाई सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि प्रतिपक्षमा रहे तापनि अहम भूमिका काङ्ग्रेसका सामु छन्। वामपन्थीहरूको अहिलेको अवस्था के देखिन्छ भने वामपन्थीहरू अहिले एक भएर बहुमत अथवा झन्डै दुई तिहाईको सरकार छ। काङ्ग्रेस बलियो हुँदाखेरिमा इतिहासमा पनि काङ्ग्रेस बलियो भइसकेपछि चाहिँ विविध खाले गतिविधि अथवा विविध खाले मोर्चाहरू, विविध खाले सङ्गठनहरू जन्मेर ती सङ्गठनहरू सशक्त रूपमा अगाडि आएर काङ्ग्रेसलाई कमजोर बनाउन चाहिँ अगाडि सरेको इतिहास हामीले चाहिँ कति भोग्यौँ, कति बुझ्यौँ र कति हामीले पढ्न पाइन्छ। त्यसोसले अहिले विगतका केही दशकमा काङ्ग्रेसको अहम भूमिका, ऐतिहासिक आन्दोलनहरूको अहम भूमिका, त्यसपछि आएर परिवर्तनको अहम भूमिका निभाउँदै गर्दाखेरिमा काङ्ग्रेसलाई कमजोर बनाउन वामपन्थीहरू एक हुनु अस्वाभाविक होइन, स्वाभाविक थियो भए। त्यसोसले यो दुई तिहाईको धङधङ्गी, त्यसपछि गएर वामपन्थीहरूको रवैया दुइटै अहिले चाहिँ राज्य सत्तामा चाहिँ देखिएको अवस्था छ। राज्य सत्ताबाट चाहिँ त्यो रवैया र त्यो जुन एउटा घमण्ड किसिमको चाहिँ जुन राजनीतिक किसिमको उनीहरूको चाहिँ अहिलेको चाहिँ यो धङधङ्गी देखिएको छ, त्यो चाहिँ अहिले तल्लो तहसम्म पुगेको छ। त्यहाँनिर काङ्ग्रेसले वाचडगको रूपमा अथवा चाहिँ त्यो राज्य स्रोतलाई चाहिँ जुन जुन किसिमले दोहन गरिएको छ, जुन किसिमले एउटा दुरुपयोग गरिएको छ, जुन किसिमले एउटा चाहिँ राजनीतिक रूपबाट पारदर्शिताको रूपबाट नभइकन र आम जनताको विकासका लागि भन्दा पनि राजनीतिक लाभका दृष्टिकोणले जुन अहिले चाहिँ खर्च गरिएका छन् अथवा कार्यान्वयन गरिएका छन्, त्यसमा चाहिँ काङ्ग्रेसले सशक्त रूपमा चाहिँ अहिले भूमिका निर्वाह गर्नुपर्ने देखिएको अवस्था छ। त्यस अलावा सैद्धान्तिक रूपमा यहाँले भन्नुभयो, सैद्धान्तिक रूपमा काङ्ग्रेसले विगतमा केही कहीँ कतै केही कमजोरी गरेको रहेछ भने पनि अब त्यसलाई पनि काङ्ग्रेसले चाहिँ केही हदसम्म चाहिँ सचिएर त्यसपछि गएर पार्टीलाई एक ढिक्का बनाएर सैद्धान्तिक रूपमा चाहिँ कहीँ कतै बीपीले अँगालेको चाहिँ सिद्धान्त जुन हो, आदर्श जुन हो, कहीँ कतै हामी चुकेका रहेछौँ भने पनि त्यसमा पनि समीक्षा गरेर, घनीभूत समीक्षा गरेर अब पार्टीले विधान संशोधन गर्दैछ, त्यहाँनिर केही कुराहरू फेरि संलग्न गराएर अथवा विधानमा अवलम्बन गरेर अगाडि बढ्न पर्ने अवस्था मैले देखेको छु।
जस्तो अहिलेको सन्दर्भमा, अहिलेको समसामयिक परिवेश र अहिलेको राजनीतिमा काङ्ग्रेसले जसरी आफ्नो प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्थ्यो त्यो नगरेको त सत्य हो नि।
प्रतिपक्षको भूमिका निर्वाह गर्ने सन्दर्भमा नगरेकै पनि होइन, गरिराखेको छ।
तर जुन ढङ्गबाट हुनुपर्थ्यो जनताको,
तर जुन जनताले अपेक्षा गरे अनुसारको चाहिँ भूमिका निर्वाह नगरेको हुन सक्छ। तर मैले अघि नै भनिहालेँ, अब काङ्ग्रेसले वामपन्थीको सरकारको रवैयालाई मूल्याङ्कन गर्दै त्यसपछि गएर जुन किसिमको अहिले चाहिँ हरेक क्षेत्रमा जुन हस्तक्षेपकारी नीति अहिले सरकारले गरेको छ, चाहे त्यो न्यायालयको क्षेत्र होस्, चाहे त्यो आम सञ्चारको क्षेत्र होस्, चाहे आम जनतासँग सरोकार राख्ने क्षेत्रमा चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ शासन सत्ताको चाहिँ एउटा चाहिँ जुन वामपन्थीको रवैया लादिएको छ, त्यसलाई चाहिँ काङ्ग्रेसले सशक्त रूपमा चाहिँ त्यो वाचडगको रूपमा काम गरेर चाहिँ विरोध गर्न जरुरी छ। आम जनताको चाहना अनुसार चाहिँ जनतालाई केन्द्रबिन्दु राखेर चाहिँ काङ्ग्रेस चाहिँ मैदानमा आउन पनि पर्ने हुन सक्छ, सडकमै आउन पर्ने पनि हुन सक्छ, सदन र सडकसम्म जान पर्ने अवस्था पनि आउन सक्छ। त्यसमा काङ्ग्रेस, मलाई लाग्छ काङ्ग्रेस तयार छ।
जस्तो हजुरले विधान संशोधनको कुरा गर्नुभयो, विधान संशोधनकै कुरा गरिरहँदा कङ्ग्रेसभित्रकै नेताजनहरूले कङ्ग्रेसभित्र विधान चाहिँ लोकतान्त्रिकरण हुन सकेन, बाहिर लोकतन्त्रको पाठ सिकाउने, भित्र कङ्ग्रेसको भित्रै आफ्नो विधान नियमावलीहरू पनि लोकतान्त्रिक हुन सकेनन् भनेर कङ्ग्रेसी जनहरूकै बुझाइ त्यो छ। त्यो खास के हो यो
यो प्रजातन्त्रमा वास्तवमा चाहिँ प्रजातन्त्रलाई अवलम्बन गर्ने अथवा लोकतन्त्रलाई अवलम्बन गर्ने पार्टीहरूको उनीहरूको आन्तरिक विधान पनि चाहिँ लोकतान्त्रिक हुनुपर्छ भन्ने किसिमको आम जनताको बुझाइ अथवा बाहिर आउनु बौद्धिक जमातमा त्यो स्वाभाविक हो। त्यो सर्वमान्य नीति पनि हो एउटा डेमोक्रेसीलाई आत्मसात गर्ने पार्टीले। तर हामी कहाँ अभ्यासहरू के भइराखेका छन् भन्दाखेरिमा विधान र विधि भन्दा पनि नेता केन्द्रित पद्धति चाहिँ व्यक्तिवादी चाहिँ प्रवृत्ति चाहिँ हाबी भएको अवस्था चाहिँ सत्य हो।
व्यक्तिवादी?
काङ्ग्रेसमा मात्र होइन, प्राय दलहरूमा त्यो हाबी देखिन्छ। त्यसैले नेतृत्वमा रहेको, शीर्ष नेतृत्वमा रहेको नेतृत्वहरूको चाहिँ मात्र एकल निर्णय अथवा त्यो विधि अथवा त्यो व्यक्तिवादी प्रवृत्तिले गर्दाखेरिमा आम जनमानसमा अलिकति नकारात्मक सन्देशहरू गएको, नैराश्यता गएको अवस्था चाहिँ छ। अब त्यसमा मैले त्यही भन्दैछु, अब अलिकति हामीले विगतको पाठ सिकेर काङ्ग्रेसले अथवा काङ्ग्रेसका शीर्ष नेतृत्व पनि विगतको पाठ सिकेर विगतमा हामी कहाँ चुक्यौँ, कहाँनिर चाहिँ हामी नेतृत्वले कहाँनिर त्यो विधि र विधानलाई चाहिँ अलिकति चाहिँ कुल्चिन पुग्यो, त्यसपछि त्यसको असर आम कार्यकर्तामा कहाँनिर पुगेको छ, त्यसलाई चाहिँ अब आत्मसात गर्नुपर्छ। त्यो मानेमा चाहिँ तपाईँले भनेको मानेमा केही हदसम्म त्यसको नैराश्यता तल्लो तहमा पुगेको हो।
जस्तो महाधिवेशनको सन्दर्भमा पनि काङ्ग्रेसी जनहरूको एउटा आक्रोश आउने गर्छ कि जस्तो सभापति हुनुभयो, सभापतिमा अरू पनि सभापतिका आकांक्षीहरू सभापतिमै लड्नुभयो, लडिसकेपछि निर्वाचनमा हारिसकेपछि पुनः सभापतिबाट नै मनोनित हुने जुन तपाईँहरूको पद्धति छ नि नेपाली काङ्ग्रेसमा, के त्यो लोकतान्त्रिक हो?
होइन, त्यो
अहिलेको केन्द्रीय समितिमा र योभन्दा अघिल्लो महाधिवेशनमा तपाईँले स्पष्ट अवलोकन गर्नुभयो भने, हेर्नुभयो भने त्यो देखिन्छ।
देखिन्छ होइन। त्यो के छ भने सभापतिलाई केही हदसम्म चाहिँ अधिकार विधानले नै दिएको छ, अधिकार दिएको विधानलाई प्रयोग गर्नु त्यसलाई चाहिँ हामीले विधिसम्मतै मान्न सकिन्छ। तर त्यो अवलम्बन गर्दाखेरिमा कतिको पारदर्शिता भयो, कतिको चाहिँ जनता र कार्यकर्ताको आकाङ्क्षा पुरा भयो भएन भन्ने किसिमको चाहिँ सोच्नु अर्को पाटो हो।
जस्तो यसले चाहिँ एउटा बेठिकता पनि दिन्छ नि।
तर
जस्तो सपोज भनौँ हामीले एउटा कुनै मान्छे सभापति केन्द्रीय सदस्य बन्न खोज्दैछ, तर ऊ सभापति विरुद्ध लड्दैमा फेरि मनोनित हुने हो भने त ऊ केन्द्रीय सदस्य किन लड्न पर्यो र, होइन र?
होइन, त्यो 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 चाहिँ मलाई लाग्छ, मैले अघि नै भनिहालेँ, फेरि पनि भन्दैछु, यस्ता किसिमका जनताले आकाङ्क्षा गरे भन्दा बाहिर चाहिँ विधितिहरू जान थाल्यो भनेदेखि गएर नैराश्यता पैदा हुन सक्छ।
काङ्ग्रेसी जनहरूको यो बुझाइ।
त्यसले गएर एकचोटि केन्द्रीय सदस्यमा हारिसकेको व्यक्तिलाई फेरि पार्टी सभापतिले चाहिँ अधिकार प्रयोग गरेर मनोनित गर्ने जुन पद्धति हो, त्यो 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 विधि हो, त्यसलाई मलाई लाग्छ अब अहिले चाहिँ विधान संशोधनका बेलामा चाहिँ त्यो कुराहरू पनि मेरो विचारमा आइराखेका होलान् र चाहिँ त्यहाँ संशोधन होलान्। र त्यसपछि गएर मैले अघि नै भने विगतको पाठ सिकेर हामी सचिने हो, त्यसले चाहिँ सकारात्मक सन्देश दिएको छैन, म त्यो मानेमा छु। किन भन्दाखेरिमा हारिसकेको व्यक्तिलाई पार्टी सभापतिले अधिकार प्रयोग गरेर फेरि चाहिँ मनोनित गर्नु भनेको त्यो मलाई लाग्छ त्यति लोकतान्त्रिक पद्धति होइन। तर त्यसले गर्दा विगतको पाठ सिकेर अब चाहिँ सोचिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
जस्तो अहिले विधान संशोधनमा मुख्यतः उठेका विषयवस्तुहरू के के हुन्?
अब त्यो विषयवस्तु त धेरै छन्। नेपाली काङ्ग्रेसको अहिले त तपाईँले भनिराखेका कुराहरू अब अधिकारका कुराहरू छन्। त्यसपछि गएर अहिले मुख्य गरिकन चाहिँ हामी चाहिँ सङ्घीय संरचना गइराख्दाखेरिमा संरचना नै विगतको विधानसँगको संरचना र अब सङ्घीयतामा जाँदाखेरिका संरचना चाहिँ फरक भइसके। त्यसले गर्दा नयाँ संरचना अनुसारका चाहिँ पार्टी सङ्गठनहरू, पार्टीका तल्लो तहसम्मका चाहिँ इकाइहरूसम्म चाहिँ पुग्ने तहहरूमा चाहिँ विधानले चाहिँ समेट्न पर्ने मुख्य विषय रहेको छ अहिले चाहिँ। किन भन्दाखेरिमा अब सङ्घीयताको कार्यान्वयनमा गइसकेपछि अब चाहिँ पार्टीका विधानहरू पनि सोही अनुरूप जानुपर्छ भनेर मान्यता रहे अनुरूप अहिले चाहिँ विधान संशोधन समिति पनि बनिसकेको छ। उक्त समितिले काम गर्दै होला र त्यहाँनिर चाहिँ मुख्यतया अहिले चाहिँ नयाँ सङ्घीयता अनुरूपको संरचना अनुसारका चाहिँ विधानमा समेटिनुपर्ने विषयहरू नै बढी प्राथमिकता छन्। र साथसाथै त्यस अलावा तपाईँले भने जस्ता विगतमा चाहिँ आएका केही कमी कमजोरीहरू, विगतमा देखिएका नेतृत्व तहबाट चाहिँ प्रयोग हुने अधिकारका कुराहरूमा, त्यसपछि गएर चाहिँ पार्टीलाई चुस्त दुरुस्त बनाउने चाहिँ सन्दर्भमा विगतमा चाहिँ जसरी हामीले पाठ सिक्यौँ अथवा जसरी हामीले भोग्यौँ र जसरी काङ्ग्रेसले हार खान पर्यो, त्यहाँनिर पार्टी कहाँनिर चुकेको छ, त्यस विषय सन्दर्भमा चाहिँ विभिन्न उपसमितिहरू बनेर होमवर्क गरिराखेको मैले जानकारी पाएको छु।
जस्तो काङ्ग्रेसी जनहरूको बुझाइमा अहिले कम्युनिस्टहरूको जुन दुई तिहाईको सरकार छ, उनीहरूले कम्युनिस्ट प्रकारको समाजवाद ल्याउन खोजे, उनीहरूले प्रजातान्त्रिक समाजवादको वकालत गरेका छैनन् भनेर कङ्ग्रेसी जनको तपाईँहरूको बुझाइ छ।
अब यस्तो छ, त्यो कम्युनिस्ट अथवा वामपन्थी सरकारको अथवा वाम निर्देशित समाजवादको परिकल्पना त त्यति अहिले त्यति सजिलै नहोला, त्यो बजारमा मात्र आउने कुरा होला अथवा तर एउटा कुरो के भन्दाखेरिमा अधिनायकवाद भनेर पनि सुनिन्छ, अधिनायकवादतर्फ सरकार गयो भने भन्ने सुनिन्छ, तर कामको शैली हेर्दा र उनीहरूको निर्णयको शैली हेर्दा त्यसपछि गएर नियन्त्रणमुखी चाहिँ लोकतान्त्रिक पद्धति र विधिभन्दा माथि उठेर नियन्त्रणमुखी जुन चाहिँ नीतिहरू अहिले अवलम्बन गरेको देखिन्छ, त्यसले गर्दाखेरिमा कतै कतै अधिनायकवादको गन्ध चाहिँ आइसकेको अवस्था चाहिँ छ।
हजुर,
हामीले त्यसलाई चाहिँ हामीले हरेक दृष्टिकोणबाट हेर्न सक्छौँ। जस्तो गृह मन्त्रालयबाट गरिने कति निर्देशनहरू पनि चाहिँ अलि अलोकतान्त्रिक भयो कि भन्ने किसिमको पनि अहिले जनताको गुनासो आइसकेको छ। त्यसपछि गएर न्यायालय आम सञ्चारका कुराहरूलाई समाचार लेखेको भरैमा, त्यसपछि अभिव्यक्ति दिएकै भरैमा चाहिँ स्पष्टीकरण जोड्ने, त्यसपछि जेल हाल्ने कुराहरू, यी आदि इत्यादि कुराले गर्दाखेरिमा चाहिँ लोकतान्त्रिक पद्धतिभन्दा माथि उठेर उनीहरूको वामपन्थी शैलीको चाहिँ अथवा एकात्मक शासन शैलीको चाहिँ उनीहरूले पूर्वाभ्यास गर्न खोजेका हुन् कि भनेर चाहिँ हामी सचेत हुनुपर्ने अवस्था चाहिँ पक्कै आएको छ।
भनेको नागरिक अधिकारहरू वञ्चित हुँदै गएका छन्।
एकदमै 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 त्यो चाहिँ हामी आम सचेत नागरिकले एकदम सूक्ष्म तरिकाले बुझ्न र घचघचाउन, त्यसपछि गएर यसमा चाहिँ सचेत गराउन चाहिँ प्रतिपक्ष काङ्ग्रेसले पनि त्यो भूमिकामा चाहिँ अब चाहिँ एकदमै गहन हुन चाहिँ अथवा महत्त्वपूर्ण तरिकाले चाहिँ प्रथम कार्यसूचीमा राखेर चाहिँ आकलन गर्नुपर्ने चाहिँ अवस्था चाहिँ आएको छ।
जस्तो सशक्त प्रतिपक्षी हुनका निम्ति बाधा अड्चन कतै काङ्ग्रेसभित्रको गुटबन्दी त होइन,
अब मलाई लाग्छ प्रतिपक्षसँग चाहिँ आम जनतासँग गाँसिएका कुराहरूमा चाहिँ उनीहरूको प्रतिपक्षको भूमिका निर्वाह गर्नलाई चाहिँ आन्तरिक गुटबन्दीले चाहिँ केही फरक परेको जस्तो मलाई लाग्दैन, त्यो बाधक हो जस्तो लाग्दैन।
किनभने काङ्ग्रेसभित्रको गुटबन्दी त चरम छ नि, जनताको लेभलमा त त्यो स्पष्ट छ।
चरम छ होइन, यस्तो छ। यस्तो लोकतान्त्रिक पद्धतिमा पार्टीमा आन्तरिक चाहिँ गुट हुन्छ, त्यो महाधिवेशनबाटै बाँडिन्छ। महाधिवेशनमा चाहिँ एक पक्ष, दुई पक्ष, तीन पक्ष हुन्छ, त्यो स्वाभाविक हो। तर त्यो दुई पक्ष तीन पक्ष भएको गुटलाई चाहिँ तल्लो तहसम्म पुर्याउन भएन, त्यति मात्र मान्यता राखिदिनु पर्यो। आम कार्यकर्ताले चाहिँ केन्द्रमा चाहिँ देउवा अथवा रामचन्द्र पौडेल अथवा चाहिँ कृष्ण सिटौला गुट भनेर भन्दै भन्दै गर्दाखेरिमा त्यसको बातछिटा, त्यसको असर तल्लो तहको इकाइमा पुग्न भएन।
सिद्धान्तमै विचरण एउटा खालको जनताको लगाव र कार्यकर्ताको लगाव हुनु पर्यो भने
हैन, सिद्धान्तमा त विचलन हुनै भएन। पार्टीले एउटा सिद्धान्त अँगालिसकेपछि त्यो सिद्धान्तमा चाहिँ मलाई लाग्छ गुट उपगुटको विचलन छैन, अथवा पार्टीको विधि विधानमा पनि चाहिँ गुट उपगुटको विचलन छैन। काङ्ग्रेसको हकमा त्यो छैन, वामपन्थीको हकमा पक्कै छ, किनभने उनीहरूको गन्तव्य नै कुहिरोमा हराएको काग जस्तो हुनाले उनीहरूको होला। काङ्ग्रेसकोमा त्यो अवस्था छैन, किन भन्दाखेरिमा पूर्ण रूपमा चाहिँ लोकतान्त्रिक पद्धति अवलम्बन गर्दै आएको र लोकतन्त्रलाई चाहिँ स्थापित गराउनलाई चाहिँ यति ठुलो योगदान गर्दै आएको पार्टीले बीपीको समाजवाद अथवा बीपीको आदर्शलाई चाहिँ मूल केन्द्रबिन्दु मानेर चाहिँ जुन सिद्धान्तहरू अवलम्बन गर्दै आएको छ, त्यसमा चाहिँ मलाई लाग्छ काङ्ग्रेसमा गुट उपगुटमा कुनै ऊ छैन। तर एउटै मात्र के छ भने अहिलेको नयाँ युवा जनशक्तिले बरु के चाहेको छ भन्दा कमसेकम अब विधान पनि परिमार्जन हुनुपर्छ, विधि पनि परिमार्जन हुनुपर्छ। किनभने 2007 साल ताकाको चाहिँ नीति अथवा विधि अब 2075 आएर चाहिँ काम नलाग्न सक्छ। अब समयअनुसार परिवर्तन हुन जरुरी छ भन्ने किसिमको जुन माग आएको छ, मलाई लाग्छ अब विधानमा पनि त्यो किसिमको चाहिँ समेटिएर जान्छ। त्यसले गर्दा विधि र विधानमा चाहिँ काङ्ग्रेसको गुट उपगुटमा चाहिँ विवाद छ जस्तो मलाई लाग्दैन। मात्रै के हो भन्दाखेरिमा दुर्भाग्य काङ्ग्रेसको हकमा एउटा चाहिँ विडम्बना के हो, अहिले हारको मुख्य कारण पनि के हो भन्दाखेरिमा शीर्ष नेतृत्वहरूले अलिकति आफ्नो व्यक्ति भनेपछि गएर अरू केही पनि नहेर्ने, आफ्नो आफ्नो नजिकको निकटको भनिसकेपछि गएर उसको चाहिँ लोकप्रियता कस्तो छ, उसको तल्लो तहमा छवि कस्तो छ, उसको चाहिँ जनतामा उसलाई चाहिँ नेतृत्व अथवा उसलाई चाहिँ टिकट दिँदाखेरिमा चाहिँ लोकप्रियता सूक्ष्म तरिकाले चाहिँ आकलन नगरेर आफ्नो हाम्रो नभएर आफ्नो चाहिँ गर्ने प्रवृत्तिले चाहिँ काङ्ग्रेसमा चाहिँ हामीले चोट खाएकै छौँ, मार खाएकै छौँ। अब त्यो चाहिँ विधिले नै एउटा नीतिले नै त्यसलाई केही क्राइटेरिया बनाएर चाहिँ सुल्झाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
हामी संवादमा छौँ र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस पर्वत काठमाण्डाै सम्पर्क समितिका सभापति ओम शर्मा चापागाई। हामी पुनः छोटो विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
गाई तारिन्छ तरुनी देख्दा मत तारिन्छ टुइ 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 टुइ।
होइन हो खड्काजी, एका बिहानै गीत गाउँदै कता?
कता हुनु नि दिप्ती, हाम्रो गाउँमा यो रोस्फी स्टिल स्टोरेज ट्याङ्की बनाउने भनेर जताततै हल्ला छ नि। खास यो ट्याङ्कीमा के छ त्यस्तो?
ल सुन्नुहोस् खड्काजी, यो ट्याङ्की त अत्यधिक बलियो भएकोले जस्तो सुकै असिना पानीले पनि असर गर्न नसक्ने, खिया तथा लेउ नलाग्ने, 20,000 लिटरदेखि 50 लाख लिटरसम्म तरल पदार्थ राख्न मिल्ने, नेपालको जस्तो सुकै दुर्गम क्षेत्रमा पनि एक महिनामै निर्माण गर्न सकिने, घटाउन बढाउन र स्थानान्तरण गर्न मिल्ने यो ट्याङ्की बनाइसकेपछि त आजीवनको लागि ढुक्क भइन्छ नि। हजुर, बुद्ध स्टोरेज सोलुसन प्राली, 32 पुतली, काठमाडौँ। सम्पर्क व्यक्ति अर्जुन श्रेष्ठ, मोबाइल नम्बर 9823824157, 9823824157 र 9801102805। नटुट्ने नफुट्ने, वर्षौंसम्म ढुक्क, रोस्ट फी स्टिल्स स्टोरेज ट्याङ्की।
ए सुन्नुहोस् त, हामी कहाँ आगो निभाउने फायर एक्सटिङ्गुसर मेसिन पनि पाइन्छ है।
पर्ख पर्ख मायालु।
जनताको नासो स्वास्थ्य सुरक्षा नै हाम्रो चासो, साथमा छ साथ सुरक्षित छ मौजदार। हामी जनता हाम्रो ब्याङ्क, जनता जनता हाम्रो
जनता बैंकले निशुल्क बीमा सुविधाका साथ ल्याएको छ जनता सुरक्षा बचत खाता। दैनिक मौजदातमा वार्षिक 7% ब्याजदर, नेको इन्सुरेन्सको सहकार्यमा रु 10 लाख सम्मको दुर्घटना बीमा तथा रु 1 लाख सम्मको औषधि खर्च, लकर सुविधामा वार्षिक 50% छुटका साथै अन्य धेरै सुविधाहरू। थप जानकारीको लागि नजिकैको शाखामा सम्पर्क गरी आजै खाता खोल्नुहोस्। जनता बैंक लिमिटेड, जनता सुरक्षा बचत खाता।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता बैंक।
Nepal national hospital.
राजधानीको प्रवेशद्वार कलंकी चोकमा अवस्थित नेपाल नेसनल हस्पिटलमा हाड जोर्नी तथा नशा रोग, स्त्री प्रसुति तथा बाल रोग, नाक कान र घाँटी रोग, छाती तथा मृगौला रोग लगायतका अन्य विभिन्न रोगहरूको विशेषज्ञ चिकित्सकहरूद्वारा स्वास्थ्य परामर्श सहित विशेष उपचार गरिन्छ। साथै ल्याब, बिरामी भर्ना, एक्सरे, इसिजी, शल्यक्रिया लगायतका सेवाहरू समेत उपलब्ध छ।
Nepal National Hospital, Orange Building, Kalanki Chowk, Kathmandu. Phone number 4037302, 9851111415।
होइन, के को टेन्सन हो? किन झोक्राएर बसिरहेको?
यहाँ मेरो छोरीको ताल देखेर म त वाक्क छु। पढ्दा पनि पढ्दिन, रिसाउँछे मात्र। कतै डिप्रेसन भो कि भन्ने लाग्छ। कसैले त ड्रग्स खान्छे होली पनि भन्छन्।
रिदम लैजाऊ न रिदम। त्यहाँ त नसा, स्नायु, सम्पूर्ण मानसिक मनोरोगका साथै लागु पदार्थ दुर्व्यसनीको उपचार पनि गरिन्छ। अनि नसा खान्छ कि खाँदैन भनेर पत्ता लगाउने जाँच पनि हुन्छ। कुरुवा नहुने बिरामीहरूको हेरचाह अस्पताल आफैले गर्छ। अनि बिरामी कुरुवा बस्नेहरूका लागि क्याबिनको व्यवस्था र डे केयरको पनि सुविधा छ। साथै विशेषज्ञ डाक्टरहरूको टिमले सस्तो, सुलभ र सुविधा सहितको उपचार दिन्छन् त्यहाँ।
Rhythm neuro psychiatry hospital and research centre, Ekanta Kuna, Lalitpur. Phone 5000700, 5000711। जीवनको रिदम बिग्रेमा रिदम आउनुहोस्।
नमस्ते, म सञ्जीव सिंह। तपाईँ सुन्दै हुनुहुन्छ radio Rajdhani 100.6 megahertz, a complete radio station.
क्षेत्र जुनसुकै पनि हुन सक्छ, स्थानीयदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवाद कार्यक्रम समय सन्दर्भ।
पुनः कार्यक्रममा स्वागत छ। हामी संवाद र बहसमा छौँ र आज हामीसँग नेपाली काङ्ग्रेस पर्वत काठमाण्डाै सम्पर्क समितिका सभापति ओम शर्मा चपागाई हुनुहुन्छ। पुनः कार्यक्रममा स्वागत छ ओम सर।
धन्यवाद।
पर्वत जिल्लाबाट तपाईँले सहभागी, पर्वत जिल्लाको राजनीतिबाट सहभागी हुनुहुन्छ राष्ट्रिय राजनीतिमा,
राष्ट्रिय राजनीति त नभनौँ, जिल्लाकै राजनीति हो, यो जिल्लासँग सम्बन्धितै हो,
तर यो सम्पर्क समिति त काठमाडौँमै छ।
काठमाडौँमै छ,
त्यो भएको हुनाले पर्वत जिल्लाको चाहिँ जिल्लासँग सम्बन्धित।
जिल्लासँग सम्बन्धित।
जस्तो त्यहाँको पर्वत जिल्लाबाट कङ्ग्रेसका नेताहरूले राष्ट्रिय राजनीतिमा आफ्नो प्रभाव जमाउन नसकिरहेको अवस्था छ, किन?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा पर्वत जिल्लाले राम्रो राम्रो असल नेतृत्वहरू विगतमा नपाएको होइन, बहुदल पछि चाहिँ राम्रो नेतृत्व पाएको हो। दुर्भाग्य भनौँ, तर राष्ट्रिय राजनीतिमा केन्द्रीय सदस्यसम्म पद बाहेक अथवा मन्त्रालय सम्हाल्ने चाहिँ मौका चाहिँ पर्वतले पाउन पाएन। त्यो हाम्रो लागि चाहिँ दुर्भाग्य भन्नुपर्छ। तर अहिले जनताले महसुस गरेको हुनुपर्छ, पर्वत जिल्ला आफैमा काङ्ग्रेस कमजोर भएको जिल्ला होइन। 48देखि नै काङ्ग्रेसले चाहिँ आफ्नो वर्चस्व राख्दै आएको थियो। गएको निर्वाचन अथवा 70को निर्वाचनमा पनि काङ्ग्रेसले चाहिँ आफ्नो हैसियत त्यहाँ चाहिँ उपस्थिति बनाउन सफल भएको थियो। तर दुर्भाग्य के भयो भन्दाखेरिमा अहिले आएर यो वामपन्थीहरूको एकीकरण पनि हुन सक्छ, तर हाम्रो आन्तरिक रूपको केही कमजोरीले पनि होला पर्वतले अहिले कुनै पनि सिट चाहिँ हात लिन सकेन। अब हाम्रो सम्पर्क समिति आफैमा एउटा सम्पर्क समन्वय अथवा जिल्ला र केन्द्रसँग जोड्ने एउटा पुलको रूपमा काम गर्ने एउटा शुभेच्छुक संस्था। हालाकि यसलाई पार्टी विधानमा समेटिएको छैन, मलाई लाग्छ अबको विधान संशोधनमा समेटिन्छ। त्यसमा काम कर्तव्य अधिकार पनि तोकिएलान्। अब सम्पर्क समन्वय भन्ने बित्तिकै त्यो व्यक्तिसँग जोडिहाल्छ। पर्वत काठमाण्डाै सम्पर्क समितिले सम्पर्क समन्वयकै काम गर्नेछ। त्यसले चाहिँ जिल्ला र केन्द्रीय पार्टीसँग चाहिँ हामीले चाहिँ समन्वयको पुलको रूपमा काम गर्नेछौँ। र अर्को कुरो, व्यक्तिसँग जोडिने बित्तिकै जति पनि भ्यालीभित्र अथवा काठमाडौँसँग सम्बन्धित रहेर विभिन्न पेसा व्यवसायमा संलग्न पर्वतवासीहरूसँग हामी चाहिँ संलग्न रहेर काम गर्नेछौँ र उनीहरूलाई हामीले चाहिँ काठमाडौँमा चाहिँ परिचालन गर्नेछौँ र उनीहरूलाई गोलबद्ध गराउनेछौँ। गोलबद्ध यस अर्थमा गराउनेछौँ, विभिन्न खाले एउटा जनतासँग सरोकार राख्ने चाहिँ गतिविधि गरेर हामी चाहिँ गोलबद्ध गराउनेछौँ। उनीहरूको चाहिँ लोककल्याणकारी कामहरू गरेर हामीले उनीहरूलाई गोलबद्ध गर्नेछौँ र चाहिँ साँच्चीकै एउटा चाहिँ सम्पर्क समन्वयको भूमिका जुन छ, सम्पर्क समन्वय परस चाहिँ जनप्रिय कामहरू समेत गरेर हामीले चाहिँ पार्टीलाई, पार्टी सङ्गठनलाई अथवा जिल्ला सङ्गठनलाई केही टेवा पुर्याउने किसिमका गतिविधिमा संलग्न रहनेछौँ।
जस्तो कङ्ग्रेसभित्रबाट बनेका विभिन्न सम्पर्क समितिहरू छन्, कुनै नेताबाट तपाईँको कैसिस प्रभावित, कुनै विचारबाट प्रभावित, कुनै गुटबाट प्रभावित र कुनै उपगुटबाट प्रभावित हुने गर्दछन् भन्ने बाहिर जनताको तहमा, काङ्ग्रेसी जनका कार्यकर्ताहरूको तहमा त्यस्तो खालको कुरा आउँछ। र तपाईँहरूकै सन्दर्भमा पनि नेपाली काङ्ग्रेस पर्वत काठमाण्डाै सम्पर्क समिति बीपी गुटतिर नजिक छ भनेर मान्छेले, आलोचकहरूले त्यसरी व्याख्या पनि गरेका छन् नि, के छ बुझाइ यो?
त्यस्तो छैन। पर्वत काठमाण्डाै सम्पर्क समिति सबै नेताहरूको साझा समिति हो। त्यहाँनिर कुनै नेतालाई काखा च्याप्ने अथवा कुनै नेतालाई पाखा राख्ने पर्वत काठमाण्डाै सम्पर्क समितिले विगतको म भन्न सक्दिनँ, भविष्यमा पनि म भन्न सक्दिनँ। हालाकि यो 2 वर्षको कार्यकाल हो। 2 वर्षको कार्यकालमा हाम्रा लागि चाहिँ पर्वतबाट चाहिँ नेतृत्व गर्ने हाम्रा अग्रज शीर्ष नेतृत्वहरू जो जो हुनुहुन्छ, मैले सबैको अहिले नाम नलिउँ, उहाँहरू हाम्रा लागि चाहिँ सम्पर्क समितिको लागि साझा नेतृत्व हो। त्यसपछि आएर केन्द्रको हकमा पनि हाम्रा लागि चाहिँ पार्टी सभापतिदेखि लिएर वरिष्ठ नेतादेखि लिएर शीर्ष नेतृत्वहरू हाम्रा लागि बराबर नेता हुन्। हामीले कुनैलाई काखा च्याप्ने, कुनैलाई पाखा राख्ने, कुनैलाई अगाडि सार्ने, कुनैलाई पछाडि पार्ने काम हामीबाट चाहिँ हुँदैन। स्वाभाविक रूपमा प्रोटोकलले अथवा चाहिँ पदको चाहिँ हैसियत हिसाबले पार्टी सभापति जिल्लाको होस् अथवा चाहिँ केन्द्रको होस्, स्वाभाविक रूपले अगाडि अग्रभागमा हुन्छ। केन्द्रीय सदस्य हो भने केन्द्रीय सदस्यको हैसियतले अग्रभागमा स्वाभाविक हुन्छ। हामीले तर चाहिँ कुनै नेता विशेषलाई चाहिँ हामीले चाहिँ टार्गेट गरेर अथवा लक्षित गरेर चाहिँ हामीले कुनै गतिविधि गरेर चाहिँ हामी विवादमा आउन चाहँदैनौँ र विवादमा आउन नचाहने मात्रै होइन, विगतमा देखिएको जुन हिलो छापाछापको राजनीति छ, विगतमा जुन गुट उपगुट को राजनीतिले गर्दाखेरिमा कसैलाई निस्तेज गर्ने, कसैलाई काखा च्याप्ने, कसैलाई पाखा राख्ने किसिमको जुन गतिविधि भयो, जुन महाधिवेशनबाट चाहिँ गुट उपगुट बाँडिसकेपछि जिल्ला तहसम्म त्यसको बाछिटा गयो, जसले गर्दाखेरिमा चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ ठुलो चोट पुग्न पुग्यो। हामी त्यसलाई न्यूनीकरण गर्न पऱ्यो। हामी कहाँनिर के भूमिका निर्वाह गर्न सक्छौँ, हामी त्यतातिर सोच्दैछौँ। हामी तल्लो तहमा गएर कमसेकम तल्लो तहमा त विभाजनको जुन अवस्था छ, त्यो तल्लो तहको विभाजनले जुन क्षति पार्टीले बिहोर्न गएको निर्वाचनमा त्यहाँनिर बरु हामीले चाहिँ त्यो हिलो छापाछाप र बाछिटाको छापाछापको जुन अवस्था छ त्यसलाई चाहिँ हामी न्यूनीकरण गर्न बरु हामी पहल गर्नेछौँ। त्यसमा चाहिँ हामीले कसैलाई च्यापेर होइन, सबैलाई साझा स्थानमा राखेर, सबैलाई साझा स्थानको केन्द्रमा राखेर हामी काम गर्नेछौँ।
जस्तो तपाईँहरूको प्रमुख ध्येय चाहिँ विचार र आदर्शको सन्दर्भमा बीपी केन्द्रित हो भनेर,
स्वाभाविक रूपमा काङ्ग्रेसको समग्र मलाई लाग्छ पर्वत काठमाण्डाै सम्पर्क समितिको मात्रै कुरो नभई अथवा व्यक्तिगत रूपमा ओम शर्मा चापागाईको मात्र कुरो नभइकन काङ्ग्रेसले बीपीको आदर्शलाई नै टेक्नुपर्छ, टेकेको छ र टेक्नेछ, त्यसमा शङ्कै छैन। किन भन्दाखेरि बीपीको आदर्श भनेको यति उच्च तहको आदर्श हो, त्यो विश्वमा नै ऐतिहासिक आदर्श हो। त्यसोले गर्दा बीपीले एउटा परिकल्पना गरेको समाजवाद, बीपीले परिकल्पना गरेको त्यो समाज, त्यसपछि बीपीले कल्पना गरेको त्यो समुदाय र बीपीले परिकल्पना गरेको त्यो समृद्धिको बाटोमा चाहिँ दायाँ बायाँ हुन चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा हामी पनि त्यो मार्गमा छौँ र हामी हरेक व्यक्ति र हरेक नेतृत्व अथवा काङ्ग्रेसको जनहरू जसले चाहिँ काङ्ग्रेसको लागि चाहिँ एउटा चाहिँ विधि विधानलाई टेकेर अगाडि बढेको छ, उसले चाहिँ मलाई लाग्छ त्यो आदर्शभन्दा दायाँ बायाँ हुनुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो काङ्ग्रेसकै केन्द्रीय नेताहरूले बीपीको समाजवाद र बीपीले प्रतिपादन गर्नुभएका सिद्धान्तहरूबाट विचलित हुँदै गर्दा हजुरहरूको जुन काठमाण्डाै पर्वत काठमाण्डाै सम्पर्क समिति छ त्यसले चाहिँ बीपीको विचारबाट हामी निर्देशित छौँ, बीपीको विचारलाई हामीले एउटा कार्यभार गरेर अगाडि बढ्छौँ जुन भनिराख्नु भएको छ नि, कति कन्ट्रोभर्सी हुँदैन?
होइन, यस्तो छ कुरो, मैले अघि नै पनि कोट्याएको थिएँ। विगतमा बीपीको आदर्श सिद्धान्त अथवा काङ्ग्रेसले अवलम्बन गरेका केही विधानहरू अथवा चाहिँ आदर्शहरूलाई थोरै विचलनमा लाग्न खोजियो अथवा यो राष्ट्र रूपान्तरणको बेलामा ती कठिन अवस्थामा कहीँ कतै चाहिँ हामीले चाहिँ पार्टी चाहिँ चुकेको अवस्था छ, त्यसमा म स्वीकार्छु। किन भन्दाखेरिमा कतिपय क्षण यस्ता आउँदो रहेछ, जस्तो उदाहरणको लागि काङ्ग्रेसको नीति अथवा काङ्ग्रेसको सिद्धान्तले धर्मनिरपेक्षता थिएन, निरपेक्षता थिएन, तर काङ्ग्रेसको सिद्धान्त भनेको त धार्मिक स्वतन्त्रता थियो। तर धार्मिक स्वतन्त्रतामा काङ्ग्रेस अडिग रहन सकेन, धर्मनिरपेक्षतामा काङ्ग्रेस जान पर्यो, बाध्य भयो, तर काङ्ग्रेस अडिट रहन पर्थ्यो त्यहाँनिर जस्तोसुकै अवस्था आइराख्दा पनि। तर के हुन्छ भन्दाखेरिमा हामीले सुन्दाखेरिमा शब्द त्यो चाहिँ खासै धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रतामा तात्विक के भिन्नता छ र यो वाहियात कुरो भन्ने हो, त्यसभित्र चाहिँ एकदमै ठुलो फरक छ। त्यसको चाहिँ अर्थ नै अधिक रूपको अर्थ छ। त्यसले गर्दाखेरिमा हाम्रो समाजमा त्यसपछि हाम्रो एउटा रहिरहेको चाहिँ हाम्रो चाहिँ जुन जनताको जुन चाहिँ आस्था र विश्वास छ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ बाहिरी चलखेल बढ्न सक्ने, त्यसपछि समाज फुटाउन सक्ने, त्यसपछि हाम्रो चाहिँ जुन हाम्रो अलौकिक हाम्रा संस्कार र जुन विधि छन्, हाम्रा धार्मिक धर्मसँग गाँसिएका विधि छन् अथवा संस्कार छन्, त्यसमा चाहिँ तपाईँको विचलन ल्याउने, त्यसपछि त्यसले अन्ततोगत समाजमा चाहिँ कतै चाहिँ तपाईँको विद्वेष सिर्जना गर्ने किसिमको ल्याउन सक्ने किसिमको शब्द हो धर्मनिरपेक्षता भनेको। त्यसले गर्दा त्यो चाहिँ बीपीले त्यसै भनेका थिएनन्। धार्मिक स्वतन्त्रता हाम्रो काङ्ग्रेसको चारवटा ताराको अर्थमध्ये एउटा तारा धार्मिक स्वतन्त्रता थियो, तर त्यहाँनिर हामी काङ्ग्रेस चुकेकै हो त्यहाँनिर काङ्ग्रेस।
जस्तो तपाईँहरूको विधान र नियमावली हेर्ने हो भने समाजवादी तपाईँहरूले प्रजातान्त्रिक समाजवादको परिकल्पना गर्नुभएको छ तपाईँको विधान र नियमावलीमा, विधानमा, र त्यो परिकल्पना गर्दै गर्दाखेरि त्यहाँनिर मगर सङ्घ खोल्नुपर्ने होइन, विभिन्न जातीय मोर्चाहरू खोल्नुपर्ने आवश्यकता छ र समाजवादी पार्टीले जातीय मोर्चा खोल्छ?
बिल्कुलै होइन, यो एकदमै तपाईँले सत्य कुरो गर्नु। म पनि कुनै समयमा चाहिँ 69 जेठ 14 पूर्व जुन 14मा बन्न लागेको संविधान जातीय आधारको संविधान हुनु हुँदैन भनेर चाहिँ आन्दोलन गरेर अभियान चलाउने मध्येको एउटा अभियन्ताको नाताले तपाईँले अहिले सही सन्दर्भ उठाउनु भयो। वास्तवमा 62-63 पछि यस्ता किसिमका मोर्चाहरू देखिए। 62-63 भन्दा 62-63 को परिवर्तनभन्दा अगाडि चाहिँ यस्ता किसिमका जातीय मोर्चाहरू हाबी भएको अवस्था थिएन है। तपाईँलाई भनिहाल्नु पर्दाखेरिमा अब जातीय मोर्चाहरू चाहिँ सशक्त रूपमा सडकमा आइराख्दाखेरिमा जातीयताको मुद्दाले जुन किसिमको स्पेस स्थान पाइराख्दाखेरिमा स्वाभाविक रूपमा चाहिँ आफ्नो जातसँग सम्बन्धित समुदायहरू चाहिँ जाग्दो रहेछ। हामीले पनि महसुस गऱ्यौँ, हामी पनि चुप लाएर बसेनौँ, त्यो स्वाभाविक रहेछ।
तर त्यसले त
दुर्भाग्य कहाँनिर हो भने यो गलत थियो। यो गलत कहाँनिर उठ्यो भन्दाखेरि भूमिगत कालमै र भूमिगत काल पछि कालखण्डपछि माओवादीले 62-63 को परिवर्तनपछि जुन जातीय आधारमा चाहिँ राज्यहरू बाँड्दै हिँड्यो, जुन जातीय आधारमा चाहिँ उसले चाहिँ अधिकारहरू दिँदै गयो, त्यस जुन जातीय आधारका मुद्दाहरूलाई उसले चाहिँ पहिलो प्राथमिकतामा राखेर हिँड्यो, त्यो नै नेपालका लागि बहुत दुर्भाग्यको अवस्था थियो। त्यसले गर्दाखेरिमा अरू जात जातिहरू यत्रो विविध जातको चाहिँ थलो, यो संसारमै यति धेरै जात पनि यसरी मिलेर बसेको चाहिँ संसारमा कुनै पनि मुलुक छैन। यस्तो राम्रो, यस्तो अलौकिक सम्बन्ध र यस्तो समुदायमा चाहिँ त्यहाँनिर फुटाउने किसिमको, त्यसपछि एक जातले अर्को जातलाई चाहिँ हेर्ने दृष्टिकोणमै फरक पर्ने गरी जुन किसिमको मुद्दा उठायो त्यो चाहिँ एकदमै गलत थियो। त्यो मलाई लाग्छ माओवादीले अहिले त्यसलाई चाहिँ सोचेको हुनसक्छ। किन भन्दाखेरिमा 62-63 को उनीहरूको चाहिँ आवाज र अहिलेको आवाज फरक भइसक्यो। त्यसले गर्दा सिद्धान्तहरू अवलम्बन गर्दाखेरिमा राष्ट्रद्वन्द्वमा लाने किसिमको सिद्धान्त अवलम्बन गर्नु हुँदैन, नीति लिँदाखेरिमा राष्ट्र र समुदाय फुट हुने किसिमको नीति लिनु हुँदैन। तर काङ्ग्रेसले चाहिँ त्यो नीति कहिल्यै पनि लिएन। सबै जातलाई उसले समान दृष्टिकोणले हेरेको छ। काङ्ग्रेसको विधान हेर्नुहोस्, तर दुर्भाग्य वामपन्थी पनि त्यसमा पनि माओवादीको नीतिको कारणले त्यो अवस्था आएको थियो। हो, भनाइ के छ, उनीहरूको भनाइ के छ भन्दाखेरिमा 200 वर्षसम्म चाहिँ कुनै एउटा जात विशेष अथवा खस राज्यले चाहिँ पेलेको हुनाले अरू जातहरू अगाडि आउनुपर्छ भनेर हामीले चाहिँ सशक्त आवाज उठाएको भन्ने किसिमको उनीहरूको माग छ अथवा त्यो दावा छ। त्यो गलत थियो। किन गलत थियो भन्दाखेरिमा कुनै कुनै जात विशेषको व्यक्तिले, कुनै पारिवारिक व्यक्तिले चाहिँ शासन सत्ता केही वर्षसम्म लाद्यो भन्दैमा त्यही जातको चाहिँ अन्य कहिले पनि शासन सत्ताको केही पनि चाख्न नपाएको अथवा त्यो शासन सत्तासँग कुनै सरोकारै नभएको चाहिँ अन्य जात अन्य समुदायले त्यसको मूल्य चुकाउनु पर्ने त्यस्तो पनि कहीँ हुन्छ? यो विडम्बना थियो
जस्तो मैले यसैमा राख्न चाहेँ, तपाईँले कम्युनिस्टलाई दोष लगाइरहँदा तपाईँहरूको विधानमा जुन तपाईँहरूले विभिन्न जातीय मोर्चा खोल्नु भएको छ नि, विधानमा छ नि, त्यो पनि गलत छ कि छैन?
होइन? मैले भनिहालेँ। त्यसपछि होइन, स्वाभाविक रूपमा जातीय
त्यो बिउ त तपाईँहरूले रोपिदिया हो नि, तपाईँहरूको बिउलाई उनीहरूले पालना गरे।
होइन, यस्तो छ, मैले अघि नै भनिहालेँ, जातीय मोर्चा सशक्त रूपमा चाहिँ आएर त्यसपछि गएर द्वन्द्व सिर्जना गर्नु गलत, एक आपसमा जात जातबीच चाहिँ लडाइँ हुने किसिमको अथवा द्वन्द्व आउने किसिमका गतिविधि गर्नु गलत। तर कुनै जात विशेषले आफ्नो सङ्गठनलाई मजबुत बनाउनका लागि, त्यसपछि गएर आफ्नो समुदायलाई गोलबद्ध गर्नका लागि उसले सही सही तरिकाले चाहिँ अगाडि आउँछ भने त्यसलाई आपत्ति गरिराख्नु अवस्था पनि छैन। मलाई लाग्छ काङ्ग्रेसमा भएका चाहिँ जातीय चाहिँ जुन संरचनाहरू चाहिँ भएर उनीहरू अगाडि बढेका छन्, त्यो के को लागि थियो भन्दाखेरि गोलबद्धको लागि हो, त्यो विभाजनको लागि होइन।
त्यसलाई आपत्तिको विषय मान्न पर्दैन।
जस्तो महाधिवेशनमा पनि तपाईँको महाधिवेशनमा पनि स्वतः तपाईँको गइसकेपछि विभिन्न जातीय सङ्गठन, वर्गीय सङ्गठन होइन त भगिनी सङ्गठनहरूको स्वतः तपाईँको सहभागी हुने खालको तपाईँको छ।
होइन, त्यो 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 प्रतिनिधिमूलक बनाइएको छ होइन। विभिन्न भातृ संस्था र शुभेच्छुक संस्थाको रूपबाट चाहिँ महाधिवेशनमा प्रतिनिधिमूलक चाहिँ एउटा विधि काङ्ग्रेसले अवलम्बन गरेको छ। त्यो चाहिँ त्यसलाई हामीले अस्वाभाविक रूपमा लिन हुँदैन, लिनुपर्छ। किन भन्दाखेरिमा
यदि समाजवादी पार्टी हो भने खुला किन नगर्ने होइन, फ्री फाइट।
होइन होइन होइन, प्रतिनिधिमूलक हो। यस्तो छ त्यहाँनिर पनि, जस्तो यस्तो छ नि त्यहाँनिर तपाईँले भने जस्तो त्यो टिका लाएर होइन, जस्तो तपाईँले उदाहरणको लागि एउटा भातृ संस्था नेवी सङ्घ अथवा महिला सङ्घ अथवा शुभेच्छुक संस्थाहरू चाहिँ शिक्षक सङ्घलाई अथवा अरू कुनै संस्थालाई चाहिँ महाधिवेशन प्रतिनिधिको विधानले दियो भनेदेखि गएर त्यहाँनिर त आन्तरिक रूपमा त त्यो समुदायबाट त्यो सेक्टरबाट त आन्तरिक रूपबाट चाहिँ त उनीहरूले आफ्नो प्रजातान्त्रिक अभ्यास गरेरै प्रतिनिधि पठाउँछन्। त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ अथवा एकलौटी निर्णयबाट चाहिँ त्यो प्रतिनिधि आउने चाहिँ छैन। त्यसोले गर्दा यसलाई अस्वाभाविक रूपमा लिन हुँदैन।
जस्तो एउटा मैले तपाईँलाई राखेँ, यसै सन्दर्भमा राखेँ, जस्तो एउटा सानो तपाईँको गइसकेपछि नेपाली काङ्ग्रेसको शुभेच्छुक कार्यकर्ता महाधिवेशन प्रतिनिधि हुने बेलासम्म उसले सानो तल्लो निकायबाट लड्दै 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 आउनु पर्यो, तर लड्दै आउनु पर्यो।
एकदम एकदम इकाइबाट लड्दै आउनु पर्यो।
तर केन्द्रीय नेताहरू स्वत तपाईँ केन्द्रीय नेता भएको आधारमा स्वत महाधिवेशन प्रतिनिधि सदस्य भने के त्यो लोकतान्त्रिक पद्धति हो?
होइन, केन्द्रीय नेताहरू पनि आउनुपर्छ। क्षेत्रीय प्रतिनिधिसम्म चाहिँ केन्द्रीय सदस्यलाई ऊ हो। त्यसपछि त केन्द्रीय नेता पनि चाहिँ हारेको अवस्था छ नि। केन्द्रीय नेतालाई पनि जनताले हराइदिएका छन्, कार्यकर्ताले हराइदिएका छन्, सदस्यले हराइदिएका छन्।
तर अहिले त विधानमा त स्वत महाधिवेशन प्रतिनिधि सदस्य हुने भने त विधानमा त लेखिएको छ नि।
होइन, केही मैले भनिहालेँ, केही विधानमा केही अधिकार सुरक्षित गरेको अवस्था छ समिति र सभापतिलाई, त्यो आफ्नो पाटो छ, त्यो केही कोटा मात्र हो, सबै कोटा होइन, समग्र होइन, समग्र होइन, समग्र होइन, समग्र होइन।
म त विशेष त तपाईँहरूको विधानसँग केन्द्रित, किनभने तपाईँहरूको विधान चाहिँ संशोधन हुँदैछ।
अब विविध विविध समुदाय, विविध व्यक्तिलाई चाहिँ प्रतिनिधित्व गराउनुपर्छ। त्यसले गर्दाखेरिमा पार्टी विस्तारमा चाहिँ सङ्गठनलाई चाहिँ म बलियो नै बनाउँछ भन्ने पवित्र उद्देश्यले सभापतिलाई केही अधिकार दिनु त्यति ठुलो अन्यथा अथवा अनौठो लाग्दैन। त्यसले ठुलो ठुलो विचलन ल्याउला अथवा त्यसले ठुलो द्वन्द्व ल्याउला जस्तो मलाई लाग्दैन। महाधिवेशन प्रतिनिधि 10-20 वटा सिट चाहिँ सभापतिले दिँदैमा चाहिँ अप्ठ्यारो पर्दैन। अब विभिन्न समुदायहरू अथवा चाहिँ
दिँदा फरक त परेन, तर पकेटबाटै, आफ्नै पकेटबाट होइन, तपाईँको चाहिँ आफन्तवाद कृपावाद जुन छ नि त्यसले त समग्र राजनीति बिगार्यो नि।
बरु तपाईँले भनेको एउटा चाहिँ के गर्न सकिन्छ भन्दाखेरिमा पार्टी सभापतिलाई त्यो अधिकार दिए तापनि त्यो त्यसभित्र चाहिँ बरु व्याख्या गर्न सकिन्छ, योबाट चाहिँ यस्तो यस्तो किसिमबाट चाहिँ चयन गर्न पर्नेछ भनेर चाहिँ बरु तोकिदिन सकिन्छ। त्यसले गर्दाखेरिमा तपाईँले भने जस्तो ठ्याक्कै त्यो नातावाद, कृपावाद अथवा परिवारवाद आदि इत्यादितिर नजाने किसिमको चाहिँ विधानले तोक्न मलाई लाग्छ त्यो समीक्षा होला, छलफल बहस पनि भइराखेको होला अहिलेको सन्दर्भ त
यो विषयमा मैले किन छलफल गरिराखेको छु भने हजुर जस्तो बौद्धिक व्यक्तिले यो विषयलाई गम्भीर रूपमा उठाउनु भयो भने काङ्ग्रेसको विधान संशोधन हुने कुरा र त्यो लोकतान्त्रिक हुने कुरामा अहम भूमिका खेल्छ।
होइन। हामीले अहिले सम्पर्क समितिहरूको पनि एउटा राष्ट्रिय स्तरमा सञ्जाल बनाएका छौँ। हामीले विभिन्न जिल्लाका सम्पर्क समितिहरू बनेर अहिले चाहिँ नेपाली काङ्ग्रेस जिल्ला सम्पर्क समन्वय समिति बनाएका छौँ।
हजुर
त्यसको म सचिव पनि हो र अध्यक्ष हाम्रो सुभाष कोइराला हुनुहुन्छ, रौतहट काठमाडौँ सम्पर्क समितिको अध्यक्ष। अब हामीले केही सुझावहरू लिखित रूपमा पनि पेश गरिसकेका छौँ। ती हालाकि हाम्रा सुझावहरू चाहिँ सम्पर्क समितिलाई पनि विधानमा समेटिनु पर्यो र सम्पर्क समितिलाई पनि जिम्मेवार बनाउनका लागि महाधिवेशन प्रतिनिधि अथवा क्षेत्रीय प्रतिनिधि अथवा चाहिँ जिल्ला कार्य समितिसँग चाहिँ रहने किसिमको संयन्त्रमा चाहिँ जोड दिनुपर्छ। त्यसले गर्दाखेरिमा चाहिँ यति ठुलो जनसमुदाय काठमाडौँमा छ, त्यो परिचालन गर्नका लागि चाहिँ जिम्मेवार बनाउन सकिन्छ भन्ने किसिमको सोचले हामीले चाहिँ त्यो पनि पेश गरेका छौँ। तपाईँले भन्दै गर्दाखेरिमा त्यो सन्दर्भमा हामीले पार्टी नेताहरूसँग भेट्ने सन्दर्भमा तपाईँले भनेका कुराहरू नआएका छैनन्, आएछन् बहसमा है।
हजुर
अब अहिले घनीभूत छलफल भइराखेको अवस्था छ। अब घनीभूत छलफल भएको अवस्थामा मलाई लाग्छ यी कुराहरू विषय प्रवेश गरेका होलान् होइन। अब त्यहाँ एकदम पाएका, खारिएका, त्यसपछि गएर अनुभवी, विगतको पाठ सिकेका नेताहरू हुनुहुन्छ त्यहाँ।
हजुर।
त्यसैले गर्दा मलाई लाग्छ अहिलेको विधान चाहिँ एकदमै सही तरिकाले परिमार्जन भएर आउँछ जस्तो म एकदम विश्वस्त छु। तपाईँले भनेका कुराहरू मलाई लाग्छ अब केही न केही माझिएर आउँछन्।
जस्तो म हजुरको गृह जिल्ला पर्वततिर प्रवेश गर्दैछु। पर्वतको सन्दर्भमा नेपाली काङ्ग्रेस त गुटबन्दीमा पुरै झाँगिएको छ नि, अव्यवस्थित छ। अब त्यसलाई व्यवस्थित गर्न हजुरको भूमिका के रहन्छ?
धन्यवाद, सन्दर्भ पर्वसँगै जोड्नुभयो, त्यसको लागि धन्यवाद।
किन भए किन हजुरको गृह जिल्ला पर्वत।
अब यस्तो छ, अब गुट उपगुट चाहिँ काङ्ग्रेसको महाधिवेशनपछि प्राय जिल्लामा देखियो। त्यो गुट उपगुटको प्रभाव अन्ततगत निर्वाचनमा देखियो।
हजुर
त्यसपछि गएर त्यो फेरि अर्को भनिहाल्नु पर्दा तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, त्यो गुट उपगुटको प्रभाव टिकट वितरणमा पनि देखियो।
जुन समूह टिकट वितरणमा हाबी छ त्यही समूहले हाम्रो होइन मेरो मान्छे भनेर टिकट वितरण गर्ने सम्म चाहिँ पुग्यो। यो चाहिँ एकदमै गलत छ, एकदमै गलत छ। अघि नै मैले भने मेरो होइन हाम्रो अथवा जनताको अथवा जनप्रिय त्यो किसिमको चाहिँ मानसिकता अथवा त्यो किसिमको विधि अथवा त्यो किसिमको सोचिन अब आवश्यकता छ। पर्वत पनि अछुतो छैन, तपाईँले भने जस्तो गुट उपगुटमा पर्वत पनि अछुतो छैन। गुट उपगुटबाट चाहिँ चरम रूपमा चाहिँ प्रभाव परेर त्यसको चाहिँ मार खाने मध्येका सदस्य हामी पनि हौँ अथवा कार्यकर्ता भोटर हामी पनि हौँ।
हजुर,
म त काङ्ग्रेसको सामान्य कार्यकर्ता, त्यसैले गर्दा त्यो मार खाने मध्ये म आफै पनि परे होला। किन भन्दाखेरिमा हामीले कुनै जित्ने अवस्था रहँदा पनि कुनै पनि सिट हामीले हासिल गर्न सकेनौँ, अत्यन्त कमजोर भएको अवस्था देखियो मतान्तर हेर्दाखेरिमा। त्यसैले त्यो मतान्तर यतिसम्म देखियो कि काङ्ग्रेसकै क्रियाशील सदस्यले पनि भोट दिएनन् कि भन्ने किसिमको भन्न पर्ने अवस्था देखियो। त्यो चाहिँ सबैभन्दा दुर्भाग्य हो। त्यसैले मैले अघि नै भन्दै थिएँ, सम्पर्क समितिले के कति गर्न सक्ला आफ्नो ठाउँमा छ, तर पहल हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरिमा त्यो तल्लो तहमा रहेको गुट उपगुट र चरम रूपको चाहिँ जुन चाहिँ एउटा चाहिँ प्रतिपक्षसँग भन्दा पनि अझ आफ्नै पार्टीभित्रको चाहिँ गुट उपगुटलाई चाहिँ हेर्ने दृष्टिकोण जुन गलत छ त्यसलाई चाहिँ हामीले चाहिँ चिर्न पहल गर्नुपर्छ। त्यसलाई चिर्न अब हामी विगतले के सिक्नुपर्छ, विगत कहाँनिर चुक्यौँ त्यसलाई समीक्षा गर्न जरुरी छ। जिल्ला तहमा पनि हामी कहाँनिर चुक्यौँ भनेर जिल्ला तहको नेतृत्व पनि त्यहाँनिर चाहिँ समीक्षा गर्न जरुरी छ। केन्द्रीय तहबाट केन्द्रीय नेतृत्वले गलत मान्छेलाई टिकट दियो कि केन्द्रीय तहले समीक्षा गर्न जरुरी छ। सही मान्छेलाई केन्द्रीय तहबाट चाहिँ टिकट दिएर पनि कार्यकर्ताले चाहिँ गलत तरिकाले बुझे कि त्यहाँनिर चाहिँ समीक्षा गर्न जरुरी छ। सही मान्छेलाई दिएर पनि कार्यकर्ताले सही होइन भन्ने किसिमले बुझे कि कार्यकर्ता त्यहाँनिर चाहिँ हामीले समीक्षा गर्न जरुरी छ। त्यसपछि गएर नेतृत्व र पार्टीले सही तरिकाले चाहिँ के अरे नेतृत्व अगाडि सारिरहँदाखेरिमा र पार्टीले सही नीति लिँदाखेरि पनि सही कुराहरू जनता समक्ष लान सकिएन कि जिल्ला तहको नेतृत्वले त्यो सही र काङ्ग्रेसको सही नीति, सही कार्यक्रम, सही नेतृत्वले गरेका गतिविधि हामीले जनता समक्ष सही तरिकाले लान सकेनौँ कि त्यहाँनिर समीक्षा गर्न जरुरी छ। त्यसले त्यो विगतका सबै कुराहरू समीक्षा गरेर तल्लो तहसम्म पुगेर वास्तविकतामा चाहिँ हामी चाहिँ जनता समक्ष पुर्याउन सक्यौँ र चाहिँ हामीले सही कुरा चाहिँ जनता समक्ष पुर्याउन सक्यौँ र गुट उपगुट फलानु मान्छे फलानु गुटको यो मान्छे हाबी भयो भनेदेखि त
जस्तो यो गुट उपगुटकै कुरा गर्दा मैले बिचमा काट्न पनि मन लाग्यो, सोध्न मन लाग्यो, गुट उपगुटकै सन्दर्भमा प्रश्न असान्दर्भिक पनि लाग्न सक्ला तपाईँलाई। हामीले पर्वत जिल्लाको सन्दर्भमा तपाईँ एउटा पर्वत काठमाण्डाै सम्पर्क समितिको आदरणीय नेता मात्रै नभएर नेपाली काङ्ग्रेसको नेता पनि हो पर्वतको, र त्यहाँ चाहिँ हामीले तपाईँ कुन गुटको भनेर भन्दा, किनभने गुट त धेरै छ, अब तपाईँ कुन कुन गुटको भनेर चिन्ने मैले
होइन, मैले भन्नै पर्छ तपाईँलाई, सुन्नुहोस् म तपाईँलाई मैले भन्नै पर्छ, आज म पर्वत काठमाण्डाै सम्पर्क समितिको अध्यक्ष भइरहँदाखेरिमा समग्र यो संस्था अथवा यो शुभेच्छुक संस्था यो संरचना, त्यसपछि गएर संरचनामा आबद्ध म अध्यक्ष लगायतको सम्पूर्ण समूह 21 जनाको समूह हामी सबैको साझा हो। हामी कसै गुटको भोट होइन। भोलि महाधिवेशन आउने बेलामा भोट दिने क्रममा भोट दिने हैसियतमा हामी आएछौँ अथवा भोट दिने हैसियतमा हामीले केही पहल गरेछौँ भने त्यो बेलामा हामीले नेतृत्व चयन गर्ने क्रममा एकजना नेतृत्व चयन गरौँला, त्यो तपसिलको कुरा हो। तर चयन गरिसकेपछि गएर फेरि हामी साझा हुन्छौँ, त्यो तपसिल स्वाभाविक होला। हामीले कुनै कुनै नेतृत्वलाई यो नेतृत्व सही छ है, यो कारणले सही छ भनेर चोइस गर्ने राइट त छ नि त सबैलाई।
हो।
त्यो बेलामा राइट चाहिँ हाम्रो अधिकार चाहिँ केही प्रयोग गरौँला र त्यो सन्दर्भमा हामी परिचालित हौला नहौला आफ्नो ठाउँमा छ। तर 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 हामीले चाहिँ गुट उपगुट एउटा कुनै गुटलाई चाहिँ अगाडि सार्नलाई, कुनै एउटा गुटलाई जिताउनलाई अथवा कुनै एउटा गुटसँग आबद्ध रहेर चाहिँ सम्पर्क समिति चाहिँ काम गर्दैन। सम्पर्क समिति समग्र पार्टीलाई केन्द्रबिन्दु राखेर सम्पर्क समितिले सबै जिल्ला तहको र केन्द्र तहका चाहिँ नेतृत्वलाई साझा नेतृत्वको रूपमा राखेर हामीले चाहिँ गतिविधि गर्छौँ। हाम्रो भूमिका त्यही हुन्छ। हामी गुट उपगुटमा किमार्थ हामी चाहिँ बाँडिँदैनौँ।
यदि त्यसो हो भने पर्वत जिल्लाको नेपाली काङ्ग्रेसभित्र एकदम विवाद चुलिनुको कारण के हो त?
होइन, त्यो तपाईँको हामीले त्यो भनिरहँदाखेरिमा विगत हेर्नुपर्छ। विगत चाहिँ पार्टीको नेतृत्व जिल्ला तहमा चाहिँ विगतदेखि नै चाहिँ गुट उपगुटमा बाँडियो। त्यसपछि गएर काङ्ग्रेस विभाजन दुईटा पार्टीमा विभाजन भयो कुनै कालखण्डमा।
हजुर,
दुईटा पार्टीमा विभाजन भइसकेपछि गएर स्वाभाविक रूपमा दुईटा पार्टीमा काङ्ग्रेसका नेताहरू बाँडिए। त्यसपछि गएर फेरि काङ्ग्रेस एकीकरण भयो। त्यसपछि एकीकरण भइसकेपछि पनि त्यो एकीकरण भए पूर्ववत रूपमा चाहिँ जुन विभाजित नेतृत्वहरू एकीकरण पछि पनि विभाजित मानसिकताबाट चाहिँ अगाडि सरेको अवस्था सत्य हो। त्यसमा छैन।
जस्तो
त्यसुसले त्यो चाहिँ कहीँ कतै रहिराख्यो।
त्यसले अब हामीले के पहल गर्नुपर्छ भन्दाखेरिमा कुनै पनि हालतमा त्यो किसिमको मानसिकता त्याग्नुपर्छ। काङ्ग्रेस एक हो भन्ने किसिमको सन्देश गाउँ गाउँमा पुर्याउन जरुरी छ। माथि केन्द्रमा चाहिँ गुट उपगुट अथवा दुईटा तिनटा चाहिँ सभापतिहरू लडेर चाहिँ विभाजन भए तापनि तल्लो तहमा चाहिँ त्यो बाछिटा, तल्लो तहमा त्यो मानसिकता पुग्नु हुँदैन। विडम्बना कहाँनिर भइदियो भने केन्द्रमा 2-3 गुट भएर विभाजन भएर महाधिवेशनमा लडिरहँदाखेरिमा त्यो केन्द्रको लडाइँ ठ्याक्कै इकाइसम्म चाहिँ पुग्यो। त्यो पनि कस्तो तरिकाले पुग्यो भन्दाखेरिमा विपक्षी कम्युनिस्ट अथवा विपक्षी जो छ सशक्त रूपमा चाहिँ कम्युनिस्ट पार्टी एमाले अथवा अहिले त नेपाल कम्युनिस्ट पार्टी भयो, उसलाई गर्ने व्यवहारभन्दा त्यसपछि गएर त्यो बाँडिएको गुटको चाहिँ त्यो दुईटा तहलाई चाहिँ हेर्ने व्यवहार र त्योसँग गरिने व्यवहार अझ अझ चर्को रूपमा देखियो। यो चाहिँ गलत हो। त्यो लोकतान्त्रिक मानसिकता होइन, त्यो लोकतान्त्रिक विधिले दिँदैन, त्यो लोकतान्त्रिक बीपीको आदर्शले दिँदैन। त्यो जानेर गुट उपगुट देखियो त्यहीँनिर छोड्नुपर्छ। तल जाँदाखेरिमा काङ्ग्रेसका तल्लो तहका सदस्यसम्म पुग्दाखेरिमा चाहिँ काङ्ग्रेसका नेतृत्वले चाहिँ हामी साझा छौँ भन्ने देखाउनुपर्छ। हामी साझा हौँ, हामी बिच फुट गुट उपगुट छैन, हामी बिच फुट छैन भन्ने किसिमको सन्देश दिने किसिमका गतिविधि गर्न जरुरी छ। बीपीको आदर्श त्यो हो। बीपीका कतिपय सन्दर्भमा पढ्दाखेरिमा बीपीले चाहिँ अस्ति भर्खरै बीपी उस स्मृति दिवसमा चाहिँ हामीले एउटा प्रोग्राममा गएको थियौँ। बीपीको परिवारसँग सम्बन्धित चाहिँ यस्ता मार्मिक कुराहरू उहाँले सुनाउनु भयो त्यो दिन। वास्तवमा बीपीको व्यक्तिगत रूपमा चाहिँ कतै गुट उपगुटले बाछिटा त्यो किसिमको चाहिँ चोट तल्लो तहमा पुग्छ कि भनेर यति सचेत हुनुहुँदो रहेछ बीपी, यति सचेत हुनुहुँदो रहेछ उहाँले चाहिँ। भनेपछि त्यो किसिमको आदर्श अहिले कमसेकम बीपीलाई चिनेको, बीपीलाई भोगेको, बीपीसँग परिचित भएको, बीपीको आदर्श जानेको नेतृत्व अहिलेसम्म छ नि, भोगेकै प्रत्यक्ष रूपमा। त्यसले गर्दा उहाँले कमसेकम त्यति कुरो बुझेर तल्लो तहसम्म जानुपर्छ भन्ने किसिमको मेरो व्यक्तिगत रूपमा पनि त्यो मान्यता रहेको छ।
हिजो हाम्रो कार्यक्रममा ओम शर्मा चापागाई आउनुहुन्छ भनेपछि कङ्ग्रेसकै एकजना शुभचिन्तक, एकजना कार्यकर्ताले एउटा प्रश्न चाहिँ मेरो राखिदिनुहोस् है भनेर भन्नुभयो उहाँले।
ओके,
कहिले नेपाली काङ्ग्रेस सधैँ बुढा खाडाहरूको मात्रै पार्टी हुने हो, युवाहरूले कहिले नेतृत्व लिने, उहाँलाई सोधिदिनु पर्यो। विधानमा उल्लेख भएको 65 वर्षको तपाईँहरूको ज्येष्ठ राजनीतिज्ञ सभा अहिलेसम्म भएको छैन, किन हो भनेर उहाँले प्रश्न सोधिदिनुहोस् है भनेर भन्नुभएको थियो। मैले त्यो प्रश्न तपाईँलाई राख्न चाहेँ,
धन्यवाद त्यसको लागि।
युवाहरूले कहिले लिने?
अब यसमा मेरो अलिकति व्यक्तिगत रूपमा मेरो फरक धारणा छ हेर्नुहोस्।
हजुर,
किन भन्दाखेरिमा मानिस युवा अथवा वृद्ध भनेर भनिँदा परिचित गराउनु भन्दा मान्छेको सोच शैलीलाई हामीले मूल्याङ्कन गर्नुपर्छ। यदि युवा छ र उसको सोच र शैली गलत छ भनेदेखि चाहिँ त्यो शैलीलाई चाहिँ कसैले पनि मन पराउँदैन।
विधानमा 65 वर्षको मापदण्ड त राख्नु भएको छ नि।
मैले त्यही जोड्दैछु। त्यही भएर 65 वर्षको मापदण्ड पनि त्यो के छ भन्दाखेरिमा यदि त्यो 65 र 40सँग तुलना गर्नुभयो भने शैली र उसको कार्यशैली, उसको प्रभाव, उसको व्यक्तित्वसँग तपाईँले तुलना गर्नुभयो भने सम्भवतः 40कोले पनि त्यो 60 65कोलाई चाहिँ नसक्न सक्छ। त्यसले उमेर मात्र बाधक होइन, तर यसबारेमा एकदमै अहिले गम्भीर बहस भएको अवस्था चाहिँ छ। मलाई लाग्छ विधान संशोधनको सन्दर्भमा यसबारेमा चाहिँ अहिलेका युवा नेताहरू, अब युवा नेता भनेर गनिएका चाहिँ हाम्रा काङ्ग्रेससँग सम्बन्धित चाहिँ लोकप्रिय युवा नेताहरू चाहिँ अहिले समितिमै पनि बसेको अवस्था छ होइन। त्यसैले यसलाई समीक्षा होला, तर मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने सर्वप्रथम उमेरको ठुलो कुरा होइन, त्यो व्यक्तिको कार्यशैली र उसको चाहिँ कार्य प्रभाव ठुलो कुरा हो।
एउटै मान्छे 4-5वटा पदमा बसिदिँदा नव आगन्तुक शुभेच्छुक कार्यकर्ताहरूको त्यो
त्यो चाहिँ त्यो सचाउनुपर्छ,
एउटै मान्छेले मात्रै बस्दाखेरि
एउटा एक व्यक्ति एक पदको नीति चाहिँ लिनुपर्छ।
जस्तो अब त्यो भएन भनेदेखि त मान्छेमा नैराश्यता आउने,
त्यो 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 चाहिँ सोचिनुपर्छ। किन भन्दाखेरिमा काङ्ग्रेसमा नेतृत्वको कमी छैन, काङ्ग्रेसमा चाहिँ बौद्धिक जमातको कमी छैन, काङ्ग्रेसमा युवा जमातको कमी छैन, काङ्ग्रेसमा हरेक तह र तब्काबाट चाहिँ एकदमै उच्च तहको छवि राख्ने व्यक्तित्वहरूको चाहिँ प्रशस्त चाहिँ वर्चस्व छ। त्यसले गर्दा त्यो किसिमको तपाईँले भने जस्तो एउटा व्यक्ति एउटा पदको चाहिँ नीति मलाई लाग्छ लिन जरुरी छ। त्यो भयो भनेदेखि गएर धेरै बौद्धिक समुदाय अथवा व्यक्तित्वलाई प्रतिनिधित्व गराउन सकिन्छ, समेटिन्छ। त्यसले गर्दाखेरिमा समग्र रूपमा पार्टीलाई पनि चाहिँ टेवा पुग्छ।
जस्तो केन्द्रीय विभागहरू गठन गर्ने सन्दर्भमा प्रतिष्ठानै तपाईँको गइसके प्रतिष्ठान केन्द्र नै तपाईँको गठन गर्ने सन्दर्भमा अहिलेसम्म त तपाईँको यसै महाधिवेशन सकिएर फेरि अर्को महाधिवेशन गर्ने बेलामा तपाईँहरूको गठन हुन्छ, यो त समस्या हो नि।
समस्या एकदम ठुलो समस्या। यो समस्या मात्रै होइन, यो त चरम लापरवाही हो, अब चरम चाहिँ अधिकारको दुरुपयोग हो। अब यो त पार्टी चलाउने चाहिँ कुनै एउटा विधि नै नभए जस्तो चाहिँ लथालिङ्गको अवस्था हो। त्यो त त्यो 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 त्यसमा त मान्नुपर्छ, त्यो नेतृत्वले स्वीकार्नुपर्छ यो कुरालाई। किन भन्दाखेरिमा उहाँ नेतृत्वका विविध खाले समस्या होलान् आफ्नो ठाउँमा छ, तर ती समस्या समाधान गर्ने दायित्व पनि नेतृत्वको, त्यो दायित्वबाट चुक्नु चाहिँ दुर्भाग्य हो।
जस्तो अब चाहिँ एउटा आन्दोलनलाई तपाईँहरूको जुन प्रतिपक्षको आन्दोलन छ नि, तपाईँहरू अब सस्तो लोकप्रियतावादी आन्दोलन गर्नुभयो, पपुलिस्ट मुभमेन्टमा जानुभयो भन्ने पनि बुद्धिजीवी सर्कलहरूको क्रिटिसाइज छ, आलोचना छ।
होइन, त्यो बुद्धिजीवी सर्कलले कुन त एङ्गलबाट अथवा कुन कुन सोचाइबाट त्यो गरे आफ्नो ठाउँमा छ। तर मैले अघि नै भन्दै थिएँ, काङ्ग्रेसको अहिलेको नेतृत्वले चाहिँ सशक्त रूपमा प्रतिपक्षको भूमिका निर्वाह गर्न जरुरी छ, अघि नै भनिहालियो। र त्यस अन्तर्गत जनताले के भनेका छन् त, शासन सत्ता सम्हालिराखेको वामपन्थीको सरकारको रवैयामा जनताको मूल्याङ्कन के छ, कहाँनिर सरकारले चाहिँ आफ्नो शासन सत्ता चाहिँ अधिनायकवाद शैलीमा चाहिँ लादेको छ, त्यहाँनिर चाहिँ काङ्ग्रेसले चाहिँ वाचडगको रूपमा काम गरेर सशक्त रूपमा जस्तो किसिमको परिस्थिति आइलाग्दा पनि त्यसलाई चाहिँ समाधान गर्ने किसिमले चाहिँ आन्दोलन जरुरी छ। त्यो भनेको चाहिँ काङ्ग्रेस पार्टीको भन्दा पनि जनताको माग बमोजिम चल्छ। त्यसोले गर्दा जनताको माग बमोजिमको जनता वितीर्ण भएर सडकमा आइसकेपछि जनता आक्रान्त भएर तपाईँ अहिले हेर्नुहोस् न, चाहे अस्वाभाविक करका कुरा भन्नुहोस्, चाहे शासन सत्ता शैलीबाट चाहिँ आक्रान्त भएका जनताहरू सडकमा आइसकेपछि गएर काङ्ग्रेस आन्दोलनमा नगएर को जान्छ?
जस्तो तपाईँहरूको जनताको पार्टी हो भने जस्तो एउटा प्राध्यापक तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट तपाईँको यसो सरकारले एउटा खालको गलत ढङ्गबाट लिएर कार्यक्रममै जान नदिएर लिएर आउँदाखेरि भनौँ, या पत्रकारलाई तपाईँको यसो कार्यक्रम स्थलबाट तपाईँको किक आउट गर्दाखेरि भनौँ, या तपाईँको यसो एउटा सामान्य नागरिक विदेशको कार्यक्रममा सहभागी हुन जाँदा होइन उसलाई जानै नदिने, तपाईँको गृहमन्त्रीको ठाडो आदेशमा तपाईँको यसो उसलाई जान दिएन, यस्ता सन्दर्भ नागरिक तपाईँ नागरिकका अधिकार वञ्चित हुँदाखेरि कङ्ग्रेसले भूमिका त खेल्नु पर्थ्यो नि।
स्वाभाविक छ नि। एकदमै एकदमै होइन होइन, यस्तो छ, होइन भूमिका यस्तो छ, त्यो जस्तो कुलप्रसाद कोइराला को कुरा गर्नुभयो होइन, त्यसपछि गएर अहिले तपाईँले भनिहाल्नुभयो एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ फर्काइएको अर्को नागरिक, आम नागरिकसँग सम्बन्धित व्यक्तिको कुरा गरिहाल्नुभयो।
सुन्ने जस्तो
अब काङ्ग्रेसले विरोध नगरे होइन, विरोध गर्यो, तर विरोधको शैली तपाईँले भने जस्तो फरक छ होइन। हामी चाहिँ विरोध भन्ने बित्तिकै अब वामपन्थीहरूको चाहिँ विरोधको शैली आक्रामक शैली भोगेको हुनाले हामी काङ्ग्रेस पनि त्यो शैली आक्रामक शैली वामपन्थीको जस्तो आक्रामक शैली आइदियो हुन्थ्यो भन्ने किसिमको सोच हो। अब मलाई लाग्छ शालीन तहको चाहिँ विरोध पार्टीबाट भएको छ, त्यो शालीन तहको विरोध छ, तर अब तर शालीन तहको विरोधले पुग्दैन भन्ने तपाईँको चासो सही कुरो, त्यो मानेमा म चाहिँ सहमत छु।
भनेपछि रचनात्मक विरोध छ।
किन भन्दाखेरिमा अब शालीन तहको विरोधले चाहिँ वामपन्थीको सरकारले टेर्दैन कि भन्ने किसिमको अवस्था चाहिँ आइसकेको अवस्था छ र आक्रामक शैलीको चाहिँ विरोध जरुरी पर्न सक्छ, त्यो काङ्ग्रेस त्यसमा चाहिँ सचेत छ, अब आक्रामक शैलीमा जानुपर्छ।
मेरो अर्थ चाहिँ रचनात्मक तपाईँहरूको आन्दोलन हुन सकेन।
र चाहिँ होइन, रचनात्मक आन्दोलन हुन्छ, आवश्यक परेदेखि त्यो सडकमा चाहिँ आक्रामक शैलीको चाहिँ आन्दोलन पनि गर्न पर्ने हुन सक्छ। किन भन्दाखेरिमा त्यो रवैया र शासन शैलीमा चाहिँ फरक पर्ने कुरा हो।
जस्तो अब पर्वतको सन्दर्भमा तपाईँहरूको जुन सम्पर्क समिति छ, पर्वत काठमाडौँ सम्पर्क समिति छ, त्यसका आगामी योजनाहरू के के हुन्?
पर्वत काठमाडौँ सम्पर्क समिति, सम्पर्क समिति भन्ने बित्तिकै आफैमा सम्पर्क समन्वय भन्ने अर्थ लाग्दछ।
हजुर,
सम्पर्क समन्वय भन्ने बित्तिकै हामीले चाहिँ काठमाडौँमा रहेर काठमाडौँमा रहेका चाहिँ विभिन्न तह र तब्काका जनसमुदायसँग सम्बन्धित कार्यक्रम र गतिविधिहरूसँग लक्षित रहनेछन् हाम्रा कार्यक्रमहरू। हामीले चाहिँ काठमाडौँमा रहेको विभिन्न तह र तब्काका जनसमुदायलाई चाहिँ हामीले गोलबद्ध गरेर त्यसलाई कसरी हुन्छ हामीले चाहिँ भोलि निर्वाचनमा तपाईँलाई अचम्म लाग्ला, काठमाडौँमा यति ठुलो जनसमुदाय बस्छ, उदाहरणको लागि त्यो जनसमुदायलाई हामीले सही बेलामा सही तरिकाले हामीले चाहिँ आकलन गरेर मूल्याङ्कन गरेर चाहिँ हामीले निर्वाचनमा लान सकेको भएदेखि अहिले यति ठुलो हार बिहोर्न पर्दैन थियो। अब चाहिँ हामी त्योतर्फ पनि एकदम सचेत छौँ, त्यससँग सम्बन्धित हामीले गतिविधि गर्नेछौँ। त्यसपछि तपाईँको चाहिँ आम हाम्रा पर्वसँग सम्बन्धित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जुन चाहना अभिलाषा छ, सम्पर्क समिति मार्फत यी काम गरिदियो हुन्थ्यो भन्ने किसिमको जुन किसिमका चाहना र आकाङ्क्षा अथवा आवश्यकता छन् त्यसलाई हामीले केन्द्रबिन्दुमा राखेर काम गर्नेछौँ।
र त्यसपछि गएर हामीले जति पनि गतिविधि गर्नेछौँ त्यो एउटा जिल्ला नेतृत्वसँग समन्वय गरेर गर्नेछौँ र जिल्ला नेतृत्वसँग समन्वय गरिरहँदाखेरि हामीले केही केही कार्यक्रमहरू तय पनि गरिसकेका छौँ र ती अबका कार्यक्रमहरू केही कार्यक्रमहरू जिल्ला तह अथवा अघि नै भनिहाल्यो यो जुन काङ्ग्रेसलाई जुन एउटा चोट परेको छ त्यो चोटमा केही किसिमको चाहिँ हामीले चाहिँ सहयोग पुर्याउन सक्ने, टेवा पुर्याउन किसिम गर्ने किसिमका चाहिँ गतिविधिहरू हामी चाहिँ तल्लो तहसम्म पुग्छौँ। त्यो भनेको वडा तहसम्म पनि हामी पुग्छौँ।
जस्तो पर्वतका जनता जो काठमाडौँ आएर अध्ययनको सिलसिलामा हुनुहुन्छ, रोजगारीको सिलसिलामा हुनुहुन्छ, विभिन्न आफ्नो पेसा व्यवसाय गरिरहनु भएको छ, उहाँहरूले अब काङ्ग्रेसप्रति शुभचिन्तक, उहाँहरूले तपाईँहरूलाई कसरी भेट्ने काठमाडौँमा?
होइन, हामीले बालाजु चोक स्थित पर्वत काठमाण्डाै सम्पर्क समितिको कार्यालय राखेका छौँ।
तपाईँ केन्द्रीय कार्यालय कहाँ छ?
हामीलाई कार्यालयमा भेट्न सक्नुहुनेछ उहाँले। हाम्रो कार्यालयमा सचिवालयमा एकजना भाइ त्यहाँ उपलब्ध हुनुहुनेछ। हामी चाहिँ पनि बेला बेलामा त्यहाँ उपलब्ध हुन्छौँ। हाम्रा बैठकहरू त्यहीँ हुने गरेका छौँ। त्यसपछि गएर तपाईँले एकदमै महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो। हामीले अब के गर्दैछौँ भन्दाखेरिमा बेरोजगारसँग सम्बन्धित बाहिर जाने युवाहरूको मर्का केही छ भनेदेखि त्यो मर्कालाई पनि समाधान गर्ने किसिमको एउटा हामीले संयन्त्र हामीले चाहिँ सूचना प्रवाह गर्ने सोचमा छौँ। त्यस्तै गरी यहाँ बिरामी भएर आएका कोही असहाय अथवा चाहिँ गरिब अथवा उपचार हुन चाहिँ उपचार गर्न नसक्ने हैसियतका चाहिँ उपचारविहीन हुने अवस्था छ भनेदेखि त्यहाँनिर पनि सम्पर्क समिति पुग्नेछ र त्यहाँ कतिपय सन्दर्भमा र कतिपय व्यक्तिको हकमा हामीले त्यो काम गरिसक्यौँ यही छोटो अवधिमा पनि। त्यस्तै गरिकन काठमाडौँमा विविध खाले समस्या, चाहे त्यो योजनासँग सम्बन्धित हुन्, मन्त्रालयसँग चाहिँ गाँसिएका हुन्, चाहे त्यो बिमारी भएर उपचारका लागि आएको चाहिँ व्यक्ति कुनै एउटा छ त्योसँग सम्बन्धित हुन्, अथवा विदेश जानका लागि चाहिँ कसैसँग ठगिएर अथवा कसैसँग केही मर्कामा परेर उसलाई चाहिँ पिर परेको छ अथवा मर्का परेको छ भने त्यहाँनिर पनि सम्पर्क समिति पुग्नेछ। विविध खाले हामीले चाहिँ संयन्त्र बनाएर हामी पुग्छौँ। त्यसका लागि सर्वप्रथम त म आफै व्यक्तिगत रूपमा चाहिँ र हाम्रो टिम सशक्त टिम छ सम्पर्क समितिको। अहिलेको मेरो भाग्य भनौँ, व्यक्तिगत रूपमा मैले नेतृत्व गरेको छु अथवा पर्वत सम्पर्क समितिको नै एउटा लक भनौँ, एकदमै सशक्त, एकदमै जुझारु, एकदमै सबै सेक्टरमा पाएको अनुभव व्यक्ति चाहिँ अहिले समितिमा छन्। हामी एक ढिक्का भएर लागेका छौँ। मलाई लाग्छ हामीले केही गर्न सक्छौँ यो 2 वर्षको कार्यकालमा भन्ने म पूर्ण विश्वस्त छु र तपाईँले भने जस्तै जनतासँग सम्बन्धित र जनसरोकारसँग सम्बन्धित, त्यसपछि लोक कल्याणकारी कामसँग सम्बन्धित, जनप्रिय कामसँग सम्बन्धितमै हामी केन्द्रित रहन्छौँ।
हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, विशेष त धन्यवाद दिन चाहन्छु।
धन्यवाद। म पनि धेरै आभारी छु। भन्नुपर्दा प्रताप भाइ र त्यसपछि गएर हाम्रो यो राजधानी रेडियो परिवारप्रति पनि म धेरै आभारी छु। सम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति धेरै आभारी र धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रम समय सन्दर्भको निर्धारित समय समाप्त भएको छ। भोलि पुनः यही समयमा हामी अर्का अतिथिसहित उपस्थित हुने नै छौँ। धन्यवाद।
Radio Rajdhani, Radio Rajdhani, a complete radio station, radio station.
के तपाईँ रेडियो र टेलिभिजनमा बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँको त्यो इच्छा पूरा गर्नेछौँ हामी। RJ, VJ, technician, video editing, graphic design लगायत अन्य थुप्रै कक्षाहरू सञ्चालन भइरहेको छ। सम्पर्क मोबाइल 9803212218, 9803212218, 9849345175, 9849345175।
जेम फ्लोरिङ प्रस्तुत गर्दछ 100 भन्दा बढी प्रतिष्ठित स्वदेशी तथा विदेशी ब्रान्डका फर्निचर तथा फर्निसिङ सामग्रीहरूको बृहत प्रदर्शनी फर्नेक्स 2018 असोज 4 गतेदेखि 8 गतेसम्म ब्रिकटी मण्डपमा। मुख्य आकर्षण होम डेकोर, दसैँ अफर तथा clearance sale, lucky draw for visitor, vastu तथा इन्टेरियर डिजाइन बारे विस्तृत जानकारी। प्रायोजक सिमल डेकोर, यति फ्लोरिङ।
पत्ता लगाउनु पर्यो।
खरो विषयमा दह्रो बहस, नेपाली बहस।
नेपालले त्यो निर्णय गर्यो। नेपालमा एक्सचेन्जहरू।
मलाई पनि
हामी विश्रामपछि पुनः आउनेछु।
14, 15।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्याल। म केही समय विश्राम विश्रामपछि पुनः आउनेछु।